यदि तपाईँ नेपालमा कुनै व्यवसाय गरिरहनु भएको छ अथवा आफ्नो देशमा कुनै व्यवसाय गरिरहनु भएको छ, तर पनि साथीहरू परदेश गए म पनि परदेश जाउँ कि भनेर सोच्दै हुनुहुन्छ भने पहिला आफ्नो व्यवसायको परीक्षण नगरिकन त्यो निर्णय नलिनुहोला भन्नको लागि मैले आज यो भिडियो तयार गर्दैछु। र यो भिडियो तपाईँले पुरा हेर्नुभयो भने आफ्नो चलिरहेको व्यवसायलाई कसरी परीक्षण गर्ने भन्ने कुरा तपाईँलाई सहज हुनेछ। तपाईँले अहिले गरिरहेको व्यवसायलाई एउटा राम्री केटीसँग तुलना गरौँ, जुन केटी तपाईँलाई वास्तवमै मनपर्छ र त्यही केटी एउटा भेलामा आएकी थिए र तपाईँ उतर्फ अगाडि बढ्नुभयो र सिधै उसलाई भन्नुभयो कि म एउटा धनी केटा हुँ, के तिमी मसित बिहे गर्छौ भनेर तपाईँले सिधै सोधिरहनु भएको छ भने तपाईँको व्यवसायको अहिले डाइरेक्ट मार्केटिङको स्थितिमा चलिरहेको छ। जब व्यवसाय डाइरेक्ट मार्केटिङको स्थितिमा चलिरहेको छ भने तपाईँले मान्नुहोस् धेरै कुरा सिक्न बाँकी छ, धेरै कुरा अनुभव यो व्यवसायमा हासिल गर्न बाँकी छ। दोस्रो, तपाईँ त्यही भेलामा जानुभयो र तपाईँलाई देखेर तपाईँको साथीले अथवा तपाईँको कोही आफन्तले तपाईँतिर इसारा गर्दै ऊ यो केटा, ऊ त्यो केटा चाहिँ निकै धनी छ है, तँ बिहे गर्ने भए गर, तेरो भविष्य बन्छ भनेर यदि तपाईँको साथीभाइ अरू कसैले त्यो केटी समक्ष भनिरहेको छ भने तपाईँको व्यवसायको राम्रो विज्ञापन भइरहेको छ र तपाईँको भविष्य निकै उज्जवल छ, तपाईँको व्यवसाय भविष्यसम्म फाप्नेवाला छ। तेस्रो कुरा, तपाईँ त्यही भेलामा जानुभएको थियो र परिस्थिति कस्तो भइदियो भने तपाईँले मन पराएको केटी, तपाईँले देखेको त्यो राम्री केटी आफै तपाईँतर्फ अगाडि बढेर आए र वाउ धनी केटा भनेर उसले मनमा नै सोची र मुखले चाहिँ उसले के भने भने I love you, म तिमीलाई माया गर्छु, के तिमी मसित बिहे गर्छौ भनेर उसले तपाईँलाई प्रस्ताव गरी भने मान्नुहोस् तपाईँको व्यवसाय ब्रान्डमा रूपान्तरण भइसकेको छ र ब्रान्डमा रूपान्तरण भइसकेको व्यवसाय तपाईँले त्यो ब्रान्डको भ्यालुलाई जोगाउँदै अगाडि बढ्नुभयो भने निकै अगाडिसम्म बढ्न सक्छ र तपाईँले आफ्नो ब्रान्डको भ्यालुलाई सकेसम्म कसरी जोगाउने भन्नेतर्फ सोच्नु जरुरी छ। चौथो कुरा चाहिँ तपाईँ त्यही भेलामा जानुभएको थियो, तपाईँले त्यो राम्री केटीलाई देख्नुभयो र तपाईँले गएर प्रस्ताव राख्नुभयो, म तिमीलाई मन पराउँछु र तिमीले के मलाई बिहे गर्छौ भनेर तपाईँले आफ्नो हिसाबले प्रस्ताव राख्नुभयो र तपाईँको प्रस्ताव सक्दा नसक्दै त्यो राम्रीले तपाईँमाथि नराम्रो चर्कन लगाइदियो भने सोच्नुहोस् तपाईँको व्यवसायमा तपाईँका ग्राहकहरू, तपाईँका उपभोक्ताहरू खुसी छैनन् र तपाईँले आफ्नो ग्राहकलाई रिझाउन सक्नु भएन भने तपाईँको व्यवसाय धरापमा जानेवाला छ। तपाईँले आफ्नो ग्राहकलाई सकेसम्म रिझाउनतर्फ सोच्नु आवश्यक छ। र पाँचौँ कुरा, तपाईँ त्यही भेलामा जानुभएको थियो, तपाईँले त्यो राम्री केटीलाई देख्नुभयो र गएर तपाईँले सिधै भन्नुभयो कि के तिमी मसित बिहे गर्छौ, म तिमीलाई मन पराउँछु, तिमी राम्री केटी छौ, के तिमी मलाई बिहे गर्छौ भनेर तपाईँले भन्नुभयो र त्यो केटीले चाहिँ उसले आफ्नो श्रीमानको परिचय गराइन् भने, उसले चाहिँ आफ्नो श्रीमानको परिचय तपाईँलाई गराइन् भने सोच्नुहोस् तपाईँको व्यवसायमा अहिले तपाईँको ग्राहकको आवश्यकता एकातिर र तपाईँको उत्पादन अर्कोतिर अथवा ग्राहकको रुचि अनुसारको तपाईँको व्यवसाय चलिरहेको छैन। तपाईँको इच्छा एकातिर भइरहेको छ र ग्राहकको आवश्यकता अर्कोतिर भइरहेको छ। तपाईँले ग्राहकको आवश्यकतालाई बुझ्नुभएको छैन र तपाईँले यो कुरालाई गम्भीरतापूर्वक सोच्नु आवश्यक छ। र छैटौँ र अन्तिम कुरा चाहिँ तपाईँ त्यही भेलामा जानुभयो र त्यो भेलामा तपाईँले त्यो राम्री केटीलाई देख्नु पनि भयो र त्यो केटीलाई देखेर तपाईँले अब यसलाई म प्रस्ताव राख्छु भनेर तपाईँ अगाडि बढ्दै रहनु भएको थियो र तपाईँले भन्न खोज्दै हुनुहुन्थ्यो कि म तिमीलाई मन पराउँछु, तिमी राम्री केटी छौ, म तिमीलाई बिहे गर्छु, तपाईँले त्यो केटीलाई भन्न खोज्दै हुनुहुन्थ्यो। तर त्यही बेलामा तपाईँको ओठबाट आवाज निस्किन आँट्दा आँट्दै टुप्लुक्क तपाईँको आफ्नै श्रीमती आइपुगिन् त्यतिखेर भने सोच्नुहोस्, तपाईँले व्यवसाय गरेर खान सक्नुहुन्न। तपाईँले व्यवसाय आजै छोडेर तपाईँले परदेश लाग्दा हुन्छ। नेपालमा धेरै व्यवसायहरू विस्थापित भएका छन्, साना व्यवसायहरू त अत्याधिक मात्रामा विस्थापित भएका छन्। यदि तपाईँको व्यवसाय टिक्दैन भन्ने कुरा तपाईँले चारैतर्फ हेर्दा महसुस भइसकेको छ भने तपाईँले त्यो व्यवसाय गरिरहनु आवश्यक छैन, ऋणमाथि ऋण थप्नु आवश्यक छैन। बरु आउनुहोस् खाँडीमा, सँगै काम गरौँ। यहाँ केही सिक्यो भने नेपाल फर्केर के गरौँला, केही अनुभव हासिल गर्यो भने, पैसा जोगाइयो भने नेपाल फर्केर फेरि केही गरौँला। यदि खाँडीमै खाक भइयो भने अर्को जुनीमा त पक्कै केही त गरौँला नि।